अनुरोध हो, यसै गरी अनुरोध हुन्छ, यसै गरी अनुरोध हुन्छ, यसै गरी अनुरोध हुन्छ।
जनताको आक्रोश दाइ, तपाईँले पनि
होइन, यसरी अनुरोध हुन्न। यो अनुरोधको शैली होइन यो।
अनि कसरी तपाईँ सरासर आउनुभयो, शिलान्यास गर्ने,
यो अनुरोधको शैली होइन। म तपाईँहरूसँग बसेर कुरा गर्छु, अहिले कुरा गर्छु।
अनुरोध।
तपाईँहरूसँग कुरा नगरी म शिलान्यास गर्दिनँ। कुरा गर्न बसौँ न।
होइन, अब यो बाटोमा कुरा हुँदैन, दमौली जाऊँ।
दमौलीमा कुरा गर्दिनँ। रिसिङको कामको लागि किन दमौली जाने?
होइन, अब तपाईँ दमौलीमा कुरा
होइन।
मान्यज्यू, तपाईँ यहाँ आएर होइन नि मान्यज्यू, मान्यज्यूले फेरि त्यस्तो कुरा गर्नु भएन नि मान्यज्यू।
यो
सहमति
मिलन दाइ,
यो सहमति नहुँदा
हामी नेकपाले पनि तपाईँलाई शिलान्यास गर्न ल्याउँछौँ, तर जनताको न्यायको पक्षमा निर्णय हुनुपर्छ।
बुझेँ, कुरा गर्छु।
हामीले त्यो भनेका छौँ, त्यो भनेका छौँ हामीले।
ठिक छ, ठिक छ।
हजुरले त्यो सुनिदिनु पर्यो।
शैली यही हो त।
अनि हजुरको शैली के त?
कुरा गर्नु माथि बसेर कुरा गर्नु।
तपाईँको शैली के त? तपाईँको शैली के हो?
बसेर कुरा अनि मैले यहाँबाट हिँड्न नपाउने?
तपाईँको शैली के हो?
शिलान्यास गर्न रोक्नुहोस् मलाई, तर यहाँबाट हिँड्न पनि दिन्न भन्नुहुन्छ।
यसलाई प्रतिष्ठाको विषयमा कुरा गर्नु। यसलाई प्रतिष्ठा
त्यसो होइन, म पनि बस्छु, तपाईँले यसरी गर्नु हुँदैन। शिलान्यास गर्नु हुन्न शिलान्यास
नेतासँग कुरा गर्छ।
यो सिसा हानेको
दाइ र अब यहीँ बसेर हामीले रोक्छौँ होइन। शान्तिनारायण दाइ बस्नुहुन्छ, ध्रुव दाइ बस्नुहुन्छ, हजुर बस्नुहुन्छ, यहीँ बाटोमा कुरा गरौँ। हामी तिन चारजना आउँछौँ। है, त्यहीँ अगाडि बसौँ।
यहीँ बस्ने हो र।
ध्रुव र शान्ति हामी सबै बसेर सहमति सम्भावना भएका विषयलाई जडताको नबनाउनु के।
जड होइन,
सुन्नु एउटा कुरा, उहाँ चाहिँ हाम्रो अतिथि, उहाँ कुरा गर्छु भन्नुभएको।
कुरा गर्नु उता बसेर कुरा गर्नु।
यहीँ बसौँ न, यहीँ बसौँ न, यहीँ छ त बस्ने ठाउँ त।
उता बसेर। ल बसौँ।
यहीँ छ त मान्छे।
यहीँ बसौँ, ल यहीँ बसौँ, ल।
तपाईँले अन्यथा लिनु भएन नि।
ल्याएको छैन, मैले ल्याएको छैन।
कुरो त्यो मान्यज्यू।
होइन, ल्याएको छैन।
मान्यज्यूलाई हामीले अन्यथा पनि अब तपाईँहरू उहाँ चाहिँ कुरा गर्नुहुन्छ भनेर त मुख्य अतिथि होइन।
होइन।
खोइ मेयर साहब, खोइ जनताले यति भार बोकाएर, कर बोकाएर, कर एक्लै गरेर शिलान्यास गरेर।
मान्छे थियौँ मान्यज्यू, कुरो त्यो।
तपाईँहरू मसँग ती।